नमस्ते सबैजनालाई। आज हामी फेरि पनि ग्रेड 12को इन्टिग्रेसनकोबाट एउटा राम्रो क्वेसन गर्न गइरहेको छौँ है त। ल, क्वेसनले के भनेछ? Dx by x square plus x minus 2 हो। यो चाहिँ के गर्नु छ? इभ्यालुएट, इन्टिग्रेट गर्नु छ। ल, अब यसको लागि सुरुमा हामीले थाहा पाउनु पर्ने कुराहरू ल के हुन्छ भने, जस्तै यो मुनिको हेर कि माथि वान छ नि, होइन? माथि वान छ भने मुनिको चाहिँ हामीले यो फ्याक्टराइज गर्न मिल्छ कि मिल्दैन त्यो हेर न। जस्तै कि हेर त, x square plus x minus 2 छ हो। यसलाई एक्स स्क्वायर टू वान छ टू भनेपछि टू ल्याउनु छ हो। प्लस गर्दाखेरि माइनस गर्दाखेरि वान आउनु पऱ्यो हो, मल्टिप्लाई गर्दा टू आउनु पऱ्यो। के हुन्छ त्यो? Two x minus x minus two भयो। यहाँ दुइटाबाट कमन के आयो? एक्स आयो, एक्स प्लस टू भयो, माइनस वान, यहाँबाट एक्स प्लस टू भयो। भनेपछि x plus two x plus two एकतिर अनि एक्स माइनस वान एकतिर। भनेपछि यसको फ्याक्टराइज के हुँदो रहेछ? X plus two times x minus one। भनेपछि अब त्यसरी नै सल्भ गर न। हेर है, सोल्युसन I भनेको कति दिएछ? इन्टिग्रेसन के गर्नु छ? Dx by x square plus x minus two। अब भनेपछि यसलाई मैले के लेख्न मिल्यो? डिएक्स बाई यो लेख्न मिल्यो नि मुनिको। हेर त, x plus two times x minus one लेख्न पायो, मजाले पायो। अब यस्तो आयो भने, यस्तो क्वेसनहरू आयो भने चाहिँ के गर्छौँ हामी भने, के गर्छौँ भने त वान बाई, अहिले यसलाई मैले मजाले वान बाई गरेर लेखेँ ल, बुझ्न सजिलो हुन्छ, इन्टु डिएक्स नि त है। अब हेर, यसलाई हामी कसरी गर्छौँ भने यो जुन छ नि यो one by x plus two times x minus वानलाई चाहिँ हामी के गर्छौँ? We assume, हामी के एज्युम गर्छौँ? यो भनेको चाहिँ के हो? ए बाई, अब यो छुट्याइदेऊ कि ए बाई यो ल्याऊ प्लस बी बाई यो ल्याऊ, A by x plus two ल्याऊ अनि प्लस बी बाई के ल्याऊ? एक्स माइनस वान ल्याऊ। बुझ्यो? यो लेख्न मिल्छ। कतिखेर मिल्छ थाहा छ? जब ए को भ्यालु केही समथिङ आउँछ, बीको भ्यालु समथिङ आउँछ। अब कुन कुन भ्यालु आउँछ त्यो चाहिँ हामी लेख्छौँ कि अब त्यो थाहा पाउँछौँ। हेर त, यसलाई हामीले एलसिएम लिन मिल्यो। यो के भन्छ? A times x minus one plus b times x plus two। एलसिएममा के आयो? X plus two into x minus one। यो चाहिँ के हो रे? यताको जे छ त्यही x plus two x minus one। अब हेर है, अब हेर है, अब हेर है, ध्यान देऊ है, ध्यान देऊ। हेर, यो x plus two times x minus one जुन छ नि, यो यता पनि छ, यता पनि छ, त्यो पनि डिनोमिनेटरमा, दुइटै काट्न मिल्यो? नकाट्ने ल, बुझ्ने। तर इक्जाममा चाहिँ के गर्ने? नकाट्ने, बुझ्ने। अब यो भन्नेको मतलब के रहेछ भने one equals to a times x minus one plus b times x plus two। के मुनि मुनि काट्यो भने माथिको इक्वल हो नि त। One equals to a times x minus one plus b times x plus two। अब यो किन गरेको थाहा छ? यो चाहिँ हामीले ए र बीको भ्यालु निकाल्न गरे हो कि अरू केही होइन कि के निकाल्न? ए र बीको भ्यालु निकाल्न गरे हो। बुझ्यो? ठिक छ। अब हेर, अब ए को value, to find the value of a, सुरुमा के को निकाल्ने? ए को पनि निकाल्न पाएँ, बीको पनि निकाल्नु पाएँ। म सुरुमा ए को निकाल्छु ल। ए को निकाल्नको लागि के हुनु पर्यो भने हेर है, ए निकाल्नको लागि यो बीको टर्म त हराउनु पर्यो नि त। एकैचोटि दुइटै निकाल्न त मिल्दैन, ए र बी सँगै निकाल्न मिल्दैन, यो बी हराउनु पर्यो नि त। बी हराउनको लागि बी इन्टु जिरो हुनु पर्यो कि बी इन्टु जिरो भयो भने जिरो हुन्छ कि यो पुरै। अब त्यसको लागि एक्सको भ्यालु कति हुनु पर्यो जसले गर्दा यो जिरो बन्छ, बी इन्टु जिरो बन्छ? अभियसली एक्सको भ्यालु कति हुनु पर्यो? Minus two। Minus two plus two कति हुन्छ? जिरो हुन्छ। बी इन्टु जिरो जिरो हुन्छ हो। भनेपछि अब बाँकी के हुन्छ? एक्सको ठाउँमा माइनस टू हाल्यौँ। एक्सको ठाउँमा माइनस टू हालेपछि a equals to one equals to a times एक्सको ठाउँमा कति रे? माइनस टू, माइनस वान पहिल्यैदेखि छ। यो त के भइगयो? जिरो भयो नि त, किनकि माइनस टू भएपछि बी इन्टु जिरो भयो। अब one equals to a into कति भयो? Minus three। Minus two into minus one minus three। Therefore यहाँबाट ए कति आयो? यो मल्टिप्लाईमा छ, ए इन्टु माइनस थ्री छ, यो माइनस थ्रीलाई उता पठाइदियो, वान बाई माइनस थ्री भयो। मल्टिप्लाईमा छ, यता उता डिभाइडमा वान बाई माइनस थ्री, या त यसलाई के लेख्न सकिन्छ? माइनस वान बाई थ्री भयो है। यति गरेपछि के आयो अहिले? ए को भ्यालु आयो। तर हामीसँग अझै के ए को मात्रै लिएर भयो त भएन। अब हामीलाई के गर्नु छ? बीको पनि निकाल्नुपर्छ ल। अब to find the value of b, अब बीको निकाल न। बीको निकाल्न हेर त, हामीले के हेर्नु पर्यो? यो हेर्ने, कहाँ हेर्ने? यहाँ। अब बी निकाल्नु छ भने ए को टर्म हराउनु पर्यो कि यो हट्नु पर्यो। ए हट्नको लागि ए इन्टु जिरो हुनु पर्यो भनेपछि एक्सको ठाउँमा कति हुनु पर्यो? एक्स इक्वल्स टु कति हुनु पर्यो? वान, किनकि one minus one zero, a into zero zero, so यो पुरै हट्छ नि त। भनेपछि ए वान इक्वल्स टु यो त जिरो भएर गयो। अब बाँकी हो बी टाइम्स एक्सको ठाउँमा कति रे? One, one plus two three।
भनेपछि बी केमा छ? थ्रीमा। बी इन्टु थ्री के इन्टु छ नि त बिचमा। सो इन्टु छ भने यता जाँदा के हुन्छ? डिभाइड हुन्छ। B is to 1 by 3। भनेपछि हेर, ए को भ्यालु 1 minus 1 by 3 र बीको भ्यालु 1 बाई 3 भयो भने है, अब चाहिँ के हुन्छ भने 1 by x plus 2 x minus वानलाई के लेख्न मिल्छ थाहा छ? Minus 1 by 3 x plus 2 plus 1 by 3 x minus 1। अघिसम्म हामीले के गर्यौँ? यो एज्युम मात्रै गरेको थियौँ कि यो हो भनेर। अब यो कतिखेर मात्रै हो रहेछ थाहा छ? जब ए को भ्यालु चाहिँ माइनस 1 बाई 3 र बीको भ्यालु चाहिँ 1 बाई 3 रहेछ। अब यो सल्भ गऱ्यो भने नि तिमीहरूको यही आउँछ कि, यही आउन पुग्छ, बुझ्यो नि? भनेपछि अब यसलाई के लेख्न मिल्यो? यो लेख्न मिल्यो, मिल्यो। यहाँबाट हामीले थाहा पाएको ए र बीको भ्यालु मात्रै हो कि, अरू केही होइन कि ए र बी, किनकि हामीले एज्युम गरेका थियौँ, बुझ्यो नि? ठिक छ है। अब हेर, अब के हुन्छ? यहाँसम्म भयो, ए र बी थाहा पायो हो। अब के गर्छौ? Now in I becomes, I के बन्छ अब हेर त। अघिसम्म आई के थियो? वान बाई यो थियो। I is to अब के बन्छ? अघि के थियो यो? 1 by x plus 2 times x minus 1 भनेको के थियो? A by x plus 2 plus b by x minus 1 थियो अघिसम्म हो, यो पुरैको डिएक्स। तर अब के बन्यो? ए को ठाउँमा भ्यालु हालिदेऊ, 1 by minus 1 by 3 by x plus 2 भयो, प्लस बीको ठाउँमा चाहिँ 1 by 3 by x minus 1 भयो। यो पुरैको के छ? डिएक्स छँदैछ, बुझ्यो है? अब अगाडि बढौँ ल। यो पनि प्लसले छुट्याएको छ नि यो दुइटालाई, भनेपछि यो दुइटालाई डिफ्रेन्ट छुट्याएर के गर्न मिल्यो? इन्टिग्रेट गर्न मिल्यो। ल, भनेपछि के गर्ने? यहाँ माइनस 1 बाई 3 यसो गरौँ, एक्स प्लस 2 यो एकैचोटि यसरी लेखिदिउँ, डिएक्स है, 1 into 1 by 3 यो प्लस फेरि integration 1 by 3 times x minus 1 into dx, बुझ्यो है? बुझ्यो नि? यसलाई छुट्याइदिएको, माइनस 1 बाई 3को 1 बाई 3, मुनिको x plus 2 x plus 2 छ, अनि डिएक्स आयो, प्लस फेरि 1 बाई 3को 1 बाई 3, मुनि x plus x minus 1 छ, अनि डिएक्सको डिएक्स भयो। अब हेर, अब के गर भने 1 बाई 3 छ, 1 बाई 3, यहाँ पनि 1 बाई 3, यिनीहरूलाई के गर्ने? अगाडि ल्याउँदा भयो, किनकि यिनीहरू के हो? कन्सट्यान्ट हो। अब के हेर, यहाँबाट माइनस 1 बाई 3 नै मैले अगाडि ल्याइदिएँ। ल, माइनस 1 बाई 3 नै अगाडि ल्याइदिएँ, dx by x plus 2 plus अब यहाँबाट के आयो? 1 बाई 3 बाहिर आयो हो, बाँकी के? Dx by x minus 1। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा है, थाहा पाउनु पर्ने कुरा, ल यो थाहा पाउनै पर्छ। जस्तै कि हेर, डिएक्स बाई एक्सको इन्टिग्रेसन के हुन्छ? लग एक्स, यो त सबैलाई थाहा छ। Dy 1 by y into डिवाईको integration के हुन्छ? लग वाइ, यो पनि सबैलाई थाहा छ। अब यो थाहा छ कि यो हामीले फर्मुला जसरी गएको छौँ, तर अब कन्सेप्चुअली सोच कि के भइरहेछ यहाँ। जस्तै कि हेर ल, वाइ छ, जे डिनोमिनेटर छ, डिनोमिनेटर के छ यहाँ? वाइ छ। वाइलाई के को रेस्पेक्टमा डेरिभेटिभ? डिवाईको रेस्पेक्टमा। वाइलाई डिवाईको रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति आउँछ भन त? 1 आउँछ। त्यो 1 कहाँ छ? न्युमिरेटरमा छ। फेरि एकचोटि, वाइ छ, डिनोमिनेटरको डेरिभेटिभ के को रेस्पेक्टमा? जुन डिवाई या डिएक्स के दिएको छ त्यसको रेस्पेक्टमा गर्दा जे एन्सर आउँछ नि, त्यो यदि न्युमिरेटरमा छ भने लग डिनोमिनेटर लेख्न मिल्छ के। जस्तै कि हेर, 1 बाई एस, यहीँको हेर न, मैले तिमीहरूलाई किन बुझाउनु खोजेको छ, यहाँ हेर त, 1 by x plus 2 छ, 1 बाई एक्स प्लस 2 छ, ल इन्टु के को रेस्पेक्टमा? डिएक्सको रेस्पेक्टमा हो। यसको इन्टिग्रेसन गर्नु छ। अब सोच है, मजाले सोच ल, यसको डेरिभेटिभ गर विथ रेस्पेक्ट टु डिएक्स, जे दिएको छ त्यसको, d times x plus 2 by डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा के आउँछ हेर त। डी इन्टु यो छुट्टिन पाएँ नि त, डी इन्टु एक्स भनेको डिएक्स हो, डिएक्स बाई डिएक्स भनेको 1, डिएक्सको एक्सको derivative with respect to dx भनेको 1 प्लस टूको डेरिभेटिभ कति? 0। यो भनेको के हो? 1 हो। अब यो 1 माथि न्युमेरेटरमा छ कि छैन? छ। भनेपछि के लेख्न पायो थाहा छ तिमीहरूले? लग अनि डिनोमिनेटर लेख्न पायो के, लग डिनोमिनेटर लेख्न पायो के, बुझ्यो नि? अर एलएन भनेपछि के रहेछ भने यसलाई के लेख्न पायो थाहा छ? Minus 1 by 3 ln denominator लेख्न पायो के, बुझ्यो नि? प्लस 1 बाई 3। अब यसको पनि हेर ल, के छ? 1 by x minus 1 हो। हेर है, 1 by x minus 1 छ with respect to dx, with respect to dx हो, ठिक छ। यो यसको इन्टिग्रेसन। अब हेर, यसको डेरिभेटिभ गर विथ रेस्पेक्ट टु यो dx minus 1 with respect to dx गर्दाखेरि के हुन्छ? यो डिएक्स एकतिर अनि डी वान एकतिर, एक्सको derivative with respect to dx कति? 1 माइनस 1को derivative with respect to x 0, 1 minus 0 1। अब यो 1 यसको न्युमेरेटरमा छ कि छैन? छ। भनेपछि यसलाई के लेख्न मिल्यो? LN denominator. बुझ्यो नि? त्यही त गरेको थियो, हेर न, एक्स हो 1 by x into dx। अब एक्सको derivative with respect to dx, एक्सको derivative with respect to dx यो के हुन्छ? 1 हुन्छ। 1 न्युमेरेटरमा छ भनेपछि यसलाई हामीले के लेख्न पाउँथ्यौँ? लग डिनोमिनेटर लेखिरहेको थियौँ नि त। बुझ्यो नि के भइरहेछ? हो, त्यही गरे हो कि यहाँ। भनेपछि यहाँनिर पनि के आयो? 1 बाई एक्स माइनस वानको यसलाई के लेख्न पायो? डेरिभेटिभमा एक्स माइनस वानको डेरिभेटिभ 1 हो, त्यो माथि छ कि माथि छ भन्ने बित्तिकै एलएन एक्स माइनस वान लेख्न पायो, प्लस सी हो। बुझ्यो है? प्लस सी एउटा मात्रै लेख्दा यसकोबाट पनि आउँछ, यसकोबाट पनि आउँछ, एउटा प्लस सी लेख्न पायो है। भयो। अब हेर, अब यहाँबाट कमन के आइरहेछ हेर त, यहाँ पनि 1 बाई 3, यहाँ पनि 1 बाई 3, मैले 1 बाई 3 कमन लिएँ। अब यहाँ बाँकी के? माइनसको माइनस एलएन एक्स प्लस 2, बिचमा फेरि प्लस 1 बाई 3 कमन आइसक्यो। अब यहाँ बाँकी के? LN x minus 1 plus C त छँदैछ। अब हेर, 1 बाई 3 यसलाई म मिलाउँछु ल, माइनसलाई पछाडि लेख्छु, प्लसलाई अगाडि लेख्छु। LN x minus 1 minus LN x plus 2 हो प्लस सी। अब हेर, एलएनको प्रोपर्टी थाहा पाउनु पऱ्यो हामीले। लगको प्रोपर्टी एउटा के हुन्छ भने LN A minus LN B छ भने एलएन ए बाई बी लेख्न मिल्छ है, यो याद राख्ने ल। LN A minus LN B छ भने एउटा मात्रै एलएन अनि के हुन्छ? ए बाई बी, माइनसलाई के ए बाई बी लेख्न मिल्छ। अब यहाँ पनि हेर त के छ? LN something minus LN something भनेपछि यसलाई के लेख्न मिल्यो? एलएन यो बाई यो, x minus 1 by x plus 2, अब प्लस सी त छँदैछ। अब के भयो थाहा छ? एन्सर आयो कि यति हो कि यतिमै के भयो तिमीहरूको एन्सर आयो। के गर्यो सुरुमा हेर, सुरुमा त यसको फ्याक्टराइज गर्यो, फ्याक्टराइज गर्दाखेरि x plus 2 times x minus 1 आयो हो। अब यसलाई के गर्यो? A by x plus 2 times b by x minus 1 हो। अनि यहाँबाट एलसिएम लियो, अनि मुनि मुनिको त काटिन्छ माथि। अब a times x minus 1 plus b times x plus 2 is equal to 1 भयो। अब यहाँबाट ए र बीको भ्यालु निकाल्ने के, बुझ्यो नि? अहिलेसम्म एज्युम मात्रै गरेको थियौँ यस्तो हुन्छ भनेर। यस्तो कतिखेर हुन्छ? जब ए चाहिँ कति आउँदो रहेछ? माइनस 1 बाई 3 हो, बी चाहिँ कति आउँदो रहेछ? 1 बाई 3। त्यो हुँदा चाहिँ के हुँदो रहेछ? यो इक्वल टु यो हुँदो रहेछ, बुझ्यो नि? यहाँबाट ए निकाल्न बी हट्नु पर्यो भनेपछि एक्सको भ्यालु त्यसरी हाल्ने कि बी हटोस्, त्यहाँदेखि ए को भ्यालु निकाल्ने। त्यो भइसकेपछि बीको भ्यालु निकाल्न पनि यस्तो गर्नु पर्यो कि ए हटोस् कि, बुझ्यो नि? ए हटोस्, यहाँनिर एक्सको भ्यालु 1 हाल्यो भने ए हट्छ, भनेपछि एक्सको भ्यालु 1 हाल्दाखेरि बीको भ्यालु कति आयो? 1 बाई 3 भयो। त्यहाँदेखि अब आई के भन्छ? अघिसम्म के थियो? 1 by x plus 2 x minus 1, त्यसलाई a by x plus 2 plus b by x minus 1 लेख्न मिल्यो। ए र बीको भ्यालु आइसक्यो, भ्यालु आइसकेपछि हाल्दै जाने। अब यहाँदेखि सजिलो छ कि बुझ्ने मात्रै हो, त्यहाँदेखि त सजिलो छ, सबै गर्न सकिन्छ। अब यहाँ पनि के आयो? 1 by 3 1 by 3 1 by 3 बाहिर ल्याइदिए मुनिको यो। अब बुझ्नुपर्ने के थियो? डिनोमिनेटरको डेरिभेटिभ यदि न्युमिरेटरमा छ भने त्यसलाई एलएन डिनोमिनेटर लेख्न मिल्छ, लग डिनोमिनेटर लेख्न मिल्छ। सेम दुवैतिर त्यही नै भयो कि, बुझ्यो नि? यहाँ पनि मुनि डिनोमिनेटरको डेरिभेटिभ माथि थियो, यहाँ पनि डिनोमिनेटरको डेरिभेटिभ माथि थियो। सो एलएन एक्स प्लस 2, यतातिर चाहिँ एलएन एक्स माइनस 1। यहाँबाट 1 बाई 3 कमन आयो हो। 1 बाई 3 कमन आएपछि के भयो? 1 बाई 3 कमन आयो, 1 बाई 3 कमन आएपछि माइनस एलएन। अब एलएनको प्रोपर्टी युज गऱ्यौँ, प्लसवाला अगाडि लेख्यौँ, माइनसवाला अगाडि लेख्यौँ। माइनस छ भने के हुन्छ? एलएन एउटा सिङ्गल लेखेर यो बाई यो लेख्न पायो, प्लस सी। यति गरेपछि के गर्नु पर्यो? खुसी हुनु पर्यो। के हुनु पर्यो? खुसी हुनु पर्यो। किन खुसी हुने? किनकि तिमीहरूको एन्सर मिल्यो। एन्सर मिल्यो भने के हुन्छ? मार्क आउँछ है त। अब यति गरेर पनि केही डाउट छ भने तिमीहरूले के गर्छौ? हामीलाई कमेन्ट गर्छौ। कमेन्टमा हामी के गर्छौँ? रेस्पोन्ड गर्छौँ। भएन भने तिमीहरूले के गर्न सक्छौ? फेसबुकमा हामीलाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्छौ है त। ल, thank you.